गुड मर्निङ सबैजनालाई। आज चाहिँ म एकदमै के भन्ने अब यो कति केही महिना पछि चाहिँ होइन, पहिला त अब काम जाँदाखेरि जहिले बिहानै नै उठ्नु पर्थ्यो। सो त्यस्तैवाला भाइब्स आइरहेको छ। तर काम जाँदा चाहिँ यति दुःख लाग्थ्यो होइन, तर आज चाहिँ यति धेरै खुसी छु।
चाहिँ उठी पनि सकेँ। अघि यसो उठेर यसो हल्का भिडियो स्टार्ट गरिदिइसकेको थिएँ। सो गुड मर्निङ सबैजनालाई। सो आज चाहिँ एकदमै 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 के भन्ने अब योभन्दा खुसीको त सीमै छैन, होइन छोरा? सो त्यही हो। एकछिन न तिमी चाहिँ फेरि। र हामी चाहिँ होइन अब आज बिहान बिहानै, आज कति महिनापछि, अब म त खालि नानीले गर्दाखेरि राति ढिलो सुत्ने बिहान ढिलो उठ्ने भइरहेको छ नि त होइन। सो लङ टाइम पछि चाहिँ आज चाहिँ बिहानै उठेँ, उठेर फ्रेस भएर बुढालाई पनि उठाएर अनि यहाँ नानीलाई अब रेडी गर्दैछु। आफू त रेडी भइगएँ, नानीलाई रेडी गर्दैछु। अनि हामी चाहिँ अब आज चाहिँ बिहान बिहानैको यात्रा छ हाम्रो। सो हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ आज एयरपोर्ट जाँदैछौँ। कसलाई कसलाई रिसिभ गर्नु जाँदैछौँ भन्ने कुरा चाहिँ अब भिडियो पुरा हेर्नु ल, अनि थाहा भइ नै हाल्छ। सो म चाहिँ संसारकै के भन्ने अब खुसी, पहिलो खुसी भनौँ कि दोस्रो खुसी भनौँ कि, पहिलो खुसी भनेको यस्तो यो भुन्टे आएर पनि भएको थिएँ म होइन। एकदमै हाम्रो 2025को चाहिँ, 2025को चाहिँ होइन, सबैभन्दा एकदमै के भन्ने, अब इच्छा नगर न बाबा यस्तो चाहिँ प्लिज।
के गर्नु?
फोहोर प्याड हातले बोको नि। 2026 लाग्न साथै होइन, यति मिठो यति मिठो के भन्ने हौ बुढा, म त सीमै छैन हौ। अँ, खुसीको सीमै छैन। अनि अर्को कुरा कति ग्ल्याड के ग्ल्याड भनौँ न भइरहेको छु। सो thank you गडलाई पनि होइन, सबै के भन्ने अब, अनि thank you बुढालाई पनि। यो सबै बुढाको then हो। बुढाको साथ सपोर्ट बिना, एकअर्काको साथ सपोर्ट बिना भनौँ न होइन, गाह्रै हुन्छ जिन्दगीको गाडीलाई अघि बढाउनुलाई। सो बुढाको साथले गर्दा पनि अब आज म यति धेरै खुसी हुनु पाएको छु। मभन्दा खुसी चाहिँ म छु भन्दैछ बुढाले होइन। त्यही भएर चाहिँ अब के रहेछ त भन्ने कुरा चाहिँ अब हेर्दै जानुहोस्, थाहा भइ नै हाल्छ होइन। सो स्टे ट्युन गाइज है। म चाहिँ अब यहीँ हतार हतार रेडी गरेर अब निस्किनु पर्ने हुन्छ। यहाँ छोरालाई रेडी गर्दैछु, म देखाउँछु ल हाम्रो सानो मान्छे। गुड मर्निङ, गुड मर्निङ मेरो बच्चु। आमै, उठेपछि चाहिँ खेल्छ कि रुँदैन कि मेरो छोराको त्यो बानी चाहिँ एकदम राम्रो छ।
बोकेर भने फेरि के गर्छ नि?
त्यो भनेको अहिले त्यहाँसम्म आउनु बाँकी नै छ उसको। आयो, तर उठ्ने बित्तिकै चाहिँ अब रुँदैन। हुन त अब खै थाहा छैन है, यस्तै होला बच्चाहरू। ड्यान टेरेन, टेरेन, टेरेन। तिम्रो त उ गरिदेऊ न सानो बुढा, तिम्रो फोन सानो गरिदेऊ न। यहाँ हाम्रो ड्यान टेरेन, हाम्रो छोरा चाहिँ रेडी भयो। हेलो छिचु, आमै कहाँ जाने हो नि बिहान बिहानै आज उठेर? छोरा पनि रेडी भयो। ल यस्तो छ, यस्तो छ। निस्किसक्यौँ रेडी भएर। ए बुढा चाहिँ अलरेडी गाडीमा छिरिसक्नुभयो। म कहाँ बस्नु है, कहाँ बस्नु?
अगाडि बस न, हुँदैन।
अँ ल यो राख त बुढो। सो यस्तो छ। ऊ हे हे गर्नु थाल्यो। ठिकै छ बुढा, म पछाडि बसौँ होला, रिङ्गटा लाग्छ कि फेरि कस्तो गाह्रो छ समस्या। अँ पछाडि बस्छु ल। हे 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 सुरु गरिगयो उसको। ए ठिकै छ, मामु छोरा पछाडि बस्ने ल। मामा बुबा के भयो के भयो आज बिहान बिहानै मामु बाबाले कहाँ लानुभयो भनेर। ल यस्तै छ ल। सो स्टे ट्युन गाइज। अब अँध्यारो भयो है, अँध्यारै छ बाहिर चाहिँ देख्न सक्नुहुन्छ। सो हामी चाहिँ अब एयरपोर्टतिर निस्क्यौँ ल। सो।
हेर्दै गर्नुहोस् है। आज चाहिँ हाम्रो एकदम स्पेसल मान्छेलाई हामी चाहिँ रिसिभ गर्न जाँदैछौँ। सो यस्तै छ, बाई। सो हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। गाडीमा अघि त्यति भिडियो बनाएनौँ। छोरा अलिक बिहान बिहानै आज हामीलाई कहाँ लिएर गयो मामुले भनेर गरेनौँ। सो हामी चाहिँ एयरपोर्टको यो कार पार्किङमा उ भएर भित्र जाँदैछौँ ल। सानो कता आयो? यता निन्द्रामै। आउँदैछु त।
च्याट्ट बनेर के किन आएको यहाँ आज? बिहान बिहानै। ल उठाएर यहाँ भोक लागिरहेछ मलाई। आऊ त बुढी, यहाँ चेक गरौँ।
ल, यहाँ चेक गर्नु। सो हामी चाहिँ यता आएर यता पछाडि पर्खिरहेको छु। बुढा, के पर्खेको हो?
दुईवटा दुईतिर ढोका हेर्नु पर्यो, दुईतिर ढोका हेर्नु पर्यो।
अँ। आउनुपर्छ मान्छे। बेबी बसिरहेछ।
नमस्ते आमा। राम्ररी आउनुभयो? सब ठिक हो?
सो फाइनली हामी चाहिँ मम्मीलाई लिनु आएको। सो मम्मीसँग भेट पनि भइसक्यो। छोरा पुरै निन्द्रामा छ।
सुत्ने टाइम हो।
अरू कुरा हामी भरे गरौँला नि ल।
ल।
फोटो खिचौँ त। सो हामी चाहिँ देखिहाल्नु भयो, हाम्रो चाहिँ मेरो चाहिँ आमा आउनु भएको छ। सो एकदमै त्यो सकुशल राम्ररी नै आइपुग्नु भयो आमा। अनि हामी चाहिँ अब अहिले घर जाँदैछौँ। अगाडि यस्तो छ, आमा थकित। घरमा गएर गफ गरौँ ल मम्मी।